नमस्कार, श्री शिव माध्यमिक विद्यालयमा कक्षा 8 मा अध्ययनरत विद्यार्थीहरू, आज हामी हाम्रो नेपाली पाठ्यक्रममा रहेको प्यारो प्रकृति शीर्षकको कविता वाचन गर्न गइरहेका छौँ। यो कविताका रचनाकार कवि प्रहलाद पोखरेल हुन्। यो कविता शार्दूल विक्रीडित छन्दमा रचना गरिएको छ।
हिमाल हाँस्छ जसरी अस्तित्व फैलाउँदै सारा चेतनशील जीवन जगत बिउजन्छ जागा हुँदै। यो जागा फैलाउँदै चेतना हामी गर्न सकौँ जीवनमुखी साहित्यको सिर्जना। जे जसो छ कला खुला प्रकृतिको आधार सृष्टिको खाँचो पर्दछ किन्तु सन्तुलनमा हाम्रो नयाँ दृष्टिको। जस्तो जो परिदृश्य होस् प्रकृतिको यो पारदर्शी बनी सम्झाएर सिकाउला गुरु बनी आदर्शको जीवनी। अग्लो बोट बनेर बढ्छ बिरुवा पर्याप्त पानी परे फल्ला उद्यमशीलता समयमै राम्रो लगानी गरे। सग्लो स्वास्थ्य बनाउने सुरकसी पानी लगानी गरे। चम्काउला ब्रह्म फुल फलले अस्तित्वको माधुरी। पानी पर्छ मडारिएर नभमा कालो घना बादल पाई शीतलता चलचल बन्छ निकै निर्मल। यस्तो निर्मल भाव धारण गरे मानिन्छ यो जीवन। न्यानो निर्मलता र शीतलपना बसोस् न आजीवन। प्राणी लिन्छ हराभरा प्रकृतिको आनन्द आस्वादन। मान्छे गर्छ फुलेर कर्मठ बनी आहाराको दोहन। यो आहारा समेटी प्रकृतिमा जो बन्छ आनन्दी काव्यानन्द समान जीवन पाई बन्यो बन्दित। राम्रो सोच हराभरा प्रकृतिको आत्मीयता पाउँदा आत्मैदेखि रमाउँदो छ दुनियाँ आनन्द भेटाउँदा। यो आनन्द सदा बहार दियोस् प्राणी जगतमा सदा ऊर्जायुक्त सशक्त निर्भय बनोस् यो जिन्दगी सदा।